रविलाई सहकारी घोटालामा घिसार्ने 12 भाइ तरिका, खोयाकाण्ड पछिको खोज पत्रकारिता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एउटा सहकारीको विवादमा मुछेर तेजोवध गर्ने नयाँ प्रयास सुरु भएको छ। पाठकलाई भ्रमित पार्ने गरी केही सञ्चार माध्यमले सङ्गठनिक तौरबाटै उनी विरुद्ध प्रहार केन्द्रित गरेका छन्। रवि लक्षित पछिल्लो विवाद खासमा खोयाकाण्डबाट उब्जिएको हो। कान्तिपुर दैनिकले रविलाई खोया हान्ने व्यक्ति सूर्यदर्शन सहकारीका पीडित रहेको र रविले भाषणमा सहकारीको प्रसङ्ग निकालेपछि उनले खोयाले प्रहार गरेको कपोलकल्पित समाचार लेखेको थियो। रविले सामाजिक सञ्जालबाट कान्तिपुरको समाचारलाई ठाडो खण्डन गरेका थिए। उनले नियोजित तौरबाट समाचार लेखिएको भन्दै कान्तिपुरमाथि गम्भीर आरोप लगाए। कान्तिपुरले 2 दिनपछि झुटो समाचार लेखेको स्वीकार्दै क्षमा याचना गर्यो, तर यसबाट आफ्नो प्रतिष्ठामा भएको क्षतिलाई न्यूनीकरण गर्ने ध्येयले रविमाथि निशाना साध्न सुरु गर्यो। देशको नम्बर 1 सञ्चार माध्यम दाबी गर्नेले यसरी एकजना अमुक नेतासँग व्यक्तिगत प्रतिशोध लिन खोज्नु लज्जास्पद हो। अन्य केही बिरादरीका मिडियाहरू पनि कान्तिपुरसँग सती जाँदै रविको खेतोमा उत्रिनुले विगतको 12 भाइ भाष्यलाई पुनः जागृत गरिदिएको छ। यसरी पत्रकारिताको हुर्मुत लिनु हुँदैन थियो, तर नेपालका करिब आधा दर्जन छापा तथा अनलाइन मिडिया कसैलाई ठोक्न र बोक्न यसै गरी सङ्गठनिक हुने गरेका छन्। उनीहरूको नियतमा किन पनि प्रश्न उठ्छ भने जीवी राईको सहकारीका बचतकर्ता पीडित भएको अहिले होइन, उनीहरूले आवाज उठाउन थालेको पनि अहिले होइन। राईलाई प्रहरले पक्राउ पुर्जी जारी गरेको नै धेरै भइसक्यो। अहिले अचानक कान्तिपुर लगायत 12 भाइलाई किन संवेदनशीलता जाग्यो? किनकि उनीहरू रविलाई पाठ सिकाउन आतुर थिए, उनीहरू मिडियाको शक्ति देखाउन आतुर थिए। यदि साँच्चै पीडितप्रति सहानुभूति थियो भने कान्तिपुरले पीडितहरू हार्ट अट्याक भएर अस्पताल भर्ना भनेर लेख्नु अघि उनीहरूको तस्बिर र बाइट समेत राखेर समाचारलाई विश्वसनीय बनाउने प्रयास गर्थ्यो होला। तर यो भावुकतामा पनि नभएर आवेशमा लेखिएको समाचार थियो। अब विषयमा जाउँ। रवि राजनीतिमा आउनु अघि ग्यालेक्सी टेलिभिजनमा आबद्ध थिए। न्युज 24 टिभीमा जनतासँग सिधा कुरा कार्यक्रम चलाएर कमाएको प्रतिष्ठा र लोकप्रियताको जगमा टेकेर उनले निकै महत्त्वाकांक्षी ढङ्गले ग्यालेक्सी टिभी सुरुवात गरेका थिए 2077 साल फागुनमा। यद्यपि सो टेलिभिजनमा उनले आफ्नो पैसा लगानी गरेका थिएनन्। मुख्य लगानीकर्ता जीवी राई उर्फ जितेन्द्र बाबु राई हुन्। प्राप्त जानकारीका अनुसार रविले टिभी प्रसारण सुरु हुनुअघि मासिक 4,50,000 र टिभी सञ्चालनमा आएपछि मासिक 8 लाख रुपैयाँ तलब प्राप्त गर्ने सम्झौता थियो। उनी टेलिभिजनका म्यानेजिङ डाइरेक्टर थिए। यो भनेको कुनै पनि कम्पनीको दिनदिनको कामलाई नेतृत्व गर्ने पद हो। त्यसबाहेक राईले रविलाई टेलिभिजनको 15% सेयर निशुल्क दिएका थिए। यो भनेको गुडविल सेयर हो। टेलिभिजनले नाफा गरेको अवस्थामा त्यसको 15% रविको भागमा पर्थ्यो, तर अहिलेसम्म टिभी नाफामा गएको छैन। पछिल्लो अवस्थामा त आर्थिक रूपमा सङ्कटग्रस्त बनेको छ। रविले टिभीमा एक वर्ष मात्रै काम गरे। राजनीतिमा हामफाल्न उनले गत वर्ष असारमा हठात टेलिभिजनबाट राजीनामा दिए। रविको लोकप्रियता हेरेर जीवीले टेलिभिजनमा ठूलो लगानी खन्याएका थिए। सुरुमा राम्रो बिजनेस पनि आएको थियो, तर 1 करोड 20 लाख रुपैयाँ मासिक तलबमै खर्च हुन्थ्यो। त्यसैले टिभी नाफामा जान सकिरहेको थिएन। रविले छोडेर हिँडेपछि टेलिभिजन चाँडै धराशयी बन्यो। कर्मचारीले नियमित तलब पाउन छाडे। अहिले टेलिभिजन बन्द हुन पुगेको छ। रविले टेलिभिजन छाड्दा आफ्नो नामको सेयर बापत केही पनि दावी गरेको थिएनन्। सबै सेयर यत्तिकै फिर्ता गरेर हिँडेको उनले आफ्नो अन्तिम टेलिभिजन कार्यक्रममै बताएका थिए। सञ्चालक जीवी राईसँग सौहार्द रूपमै उनी बिदा भएका हुन्। उनले काम गरुन्जेलको तलब खाइसकेका थिए, त्यसैले टिभी छोडेपछि कुनै लेनदेन बाँकी रहेन। ग्यालेक्सीका मालिक जीवी राईको कुरा गर्दा उनी नेटवर्क व्यवसायबाट उदाएका हुन्। विगतमा उनी हर्बो इन्टरनेसनलका एक साझेदार थिए। सरकारले 2068 सालमा नेटवर्क व्यवसायमा प्रतिबन्ध लगाएपछि राईले आफ्नो लगानी सहकारीमा केन्द्रित गरे। उनको समूहले देशभर 7वटा सहकारी सञ्चालनमा ल्याएको थियो। त्यसमध्ये पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी पहिलो हो। टेलिभिजन चलाउन राईले आफ्नो सहकारीहरूबाट ठूलो रकम ऋण निकालेको पाइएको छ।
सहकारीले आफ्नो सदस्य बाहेक अरूलाई ऋण दिन मिल्ने कानुनी प्रावधान छैन। त्यसैले राईले कानुन उल्लङ्घन गरेको देखिन्छ। तर यसको भागीदार रवि लामिछाने हुन् कि होइनन् भन्ने मूल प्रश्न हो। दोस्रो, रविको नाम उल्लेखित एउटा चिरकटो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सूर्यदर्शन सहकारीमाथि छानबिन गर्न पोखरा महानगरले बनाएको छानबिन समितिको रिपोर्टबाट निकालिएको उक्त चिरकटोमा सो सहकारीको 1 करोड रुपैयाँ रवि लामिछानेको नामबाट फर्च्यौट भएको उल्लेख छ। यही चिरकटो राखेर कान्तिपुरले यस्तो भ्रम छर्न खोजेको छ कि रविले सहकारीको 1 करोड घपला गरेका हुन्। सामान्य हिसाबले हेर्दा के देखिन्छ भने जीवी राईले सहकारीबाट निकालेर टिभीमा हालेको 1 करोड रुपैयाँको हिसाब मिलाउन रविको नाममा अल्पकालीन कर्जा खडा गरेका थिए। यस्तो कर्जालाई पुलेसो कर्जा भन्ने गरिन्छ। कुनै पनि कामका लागि तत्काल पैसा चाहियो तर आउने ठाउँबाट आउन अलिकति समय लाग्ने भयो भने पछि फरफारक गर्ने गरी यस्तो लोन दिने गरिन्छ। यो अवैध होइन। नेपालमा यो लोन खासै प्रयोगमा पनि छैन, तर युरोपका देशहरूमा भने ब्रिजिङ लोन धेरै उपयोग हुने गरेको छ। रविले ग्यालेक्सी छोड्नु अघि यो कर्जा राईकै नाममा सारेर रफा दफा भइसकेको छ, अर्थात् उनी यो कर्जाबाट पनि मुक्त छन्। यद्यपि रविले सार्वजनिक भाषणमा आफूलाई यो विषयमा जानकारी नै नरहेको बताएका छन्। सूर्यदर्शन सहकारीसँग आफ्नो कुनै पनि सम्बन्ध र सरोकार नरहेको र 1 करोड रुपैयाँमा कसरी नाम जोडियो भन्ने बारे पनि बेखबर रहेको उनको दावी छ। रवि निकट स्रोतले आफ्नो नाम कसरी दुरुपयोग भयो भन्ने बारेमा रविले अध्ययन गरिरहेको र आवश्यक परे कानुनी उपचारको खोजी पनि गर्न सक्ने बताएका छन्। अब कुरा गरौँ सहकारी ठगीको। जीवी राईले सहकारीबाट करोडौँ रुपैयाँ निकालेर टिभीमा लगानी गरे, तर टिभी निरन्तर घाटामा गएपछि उनले सहकारीको रकम फिर्ता गर्न सकेनन्। सहकारीले बचतकर्ताहरूको रकम फिर्ता गर्न सकेन। सबैभन्दा ठूलो रकम निकालिएको सूर्यदर्शनका पीडितहरू आन्दोलित भए। राई विरुद्ध मुद्दा दायर भयो। अदालतले गत भदौमा पक्राउ पुर्जी जारी गर्यो र हाल उनी फरार सूचीमा छन्। उनीमाथि बचतकर्ताहरूको अर्बौं रुपैयाँ अपचलन गरेको आरोप छ। जीवीका मुख्य सहयोगी कुमार रम्तेल पक्राउ परिसकेका छन्। अब अहिले आएर कान्तिपुरले यो प्रकरणमा रविलाई जोडेको छ। खोयाकाण्डमा लज्जित बन्दै क्षमा याचना गर्नु परेपछि कान्तिपुरले रवि विरुद्ध खोज पत्रकारिता थालेको बुझ्न कठिन छैन। कान्तिपुरको तर्क छ कि सहकारीबाट टेलिभिजनमा अवैध रूपमा भएको ऋण लगानीको जवाफदेही रवि हुन्, किनकि उनी त्यसबेला कम्पनीका म्यानेजिङ डाइरेक्टर थिए। सहकारीले आफ्ना सदस्यहरू बाहेकलाई ऋण प्रवाह गर्न नपाउने कानुन रहेको छ। साथै कुनै पनि नाफामूलक प्राइभेट वा सरकारी कम्पनी सहकारीको सदस्य बन्न सक्दैनन्। यसले गर्दा जीवी राईको सहकारीबाट टेलिभिजनमा बिना धितो ऋण लगानी हुनु अवैध नै हो। तर यसमा गल्ती सहकारीको हो कि टेलिभिजनको वा दुवैको? कुनै पनि वित्तीय संस्थाले कसैलाई मापदण्ड विपरीत र बिना धितो ऋण दिएको रहेछ भने त्यसको जोखिम उक्त संस्थाले नै बेहोर्नुपर्छ। कारवाहीको भागीदार पनि उक्त संस्थाका सम्बन्धित अधिकारी नै हुन्छन्। ऋणीलाई पनि कानुनले नछुने होइन, तर यो केसमा मुख्य ऋणी पनि जीवी राई नै हुन्। उनले टिभीको सञ्चालक समितिको बैठकबाट निर्णय पनि नगराइकन ऋण ल्याएको बुझिन आएको छ। टिभीका लगानीकर्ताले कहाँबाट पैसा ल्याएका हुन् भन्नेमा रवि नै बेखबर थिए कि त्यो जानकारी उनले राख्नै पर्थ्यो कि पर्थेन? जहाँसम्म रवि नैतिक जिम्मेवार हुन् कि होइनन् भन्ने प्रश्न छ। स्मरणीय रहोस् कि रविले टेलिभिजन छोडिसकेपछि सहकारीको विवाद सतहमा आएको हो। रवि टिभीको प्रबन्ध निर्देशक रहन्जेलसम्म कोही पनि पीडित भयौँ भनेर आएका थिएनन् अथवा त्यति बेलासम्म कोही ठगिएका पनि थिएनन्। आफू कम्पनीबाट बाहिर आइसकेपछि भएको स्क्याममा उनलाई कसरी जिम्मेवार ठहर्याउने? रविको आलोचना गर्ने अनेक विषय होलान्, उनका सयौं कमजोरी होलान्। नगरेको गल्तीमा जबरजस्ती मुछ्नु ठिक होइन। यसबाट सञ्चार माध्यमलाई क्षणिक आत्मरति त मिल्ला, तर दीर्घकालमा घाटा हुने पनि उनीहरूलाई नै हो। जस्तो कि रविले उपचुनाव लड्नु अघि पनि उनी विरुद्ध रविले भन्ने गरेका 12 भाइवाला मिडियाबाट यस्तै आलोचनाको आँधी बेरी सिर्जना गरिएको थियो, तर त्यसले रविलाई घाटा होइन फाइदा भयो, पहिलेभन्दा बढी भोट ल्याएर जिते।